दिदीबहिनीहरू लेख्नुहुन्छ कि एउटा मेसेजको भरमा चाहिँ म मेरो बुढालाई छोडौँ कि बसौँ, यस्तो छ भन्नुहुन्छ होइन। अनि त्यही 10-15 लाइनको मेसेज पठाउनुहुन्छ, अनि यस्तो भयो, अनि यस्तो भयो, अनि एउटा इन्सिडेन्टले, अनि यस्तो गरौँ के गरौँ भन्नुहुन्छ होइन। अनि मैले चाहिँ उहाँहरूलाई डक्टरसँग भेट्नुहोस्, थेरापिस्टसँग भेट्नुहोस्, डिटेलमा कुरा गर्नुहोस् भन्दाखेरि चाहिँ होइन, घरबाट भेट्नमा दिँदैन, मान्दैनन्, अथवा यो हुन्छ त्यो हुन्छ भनेर यो भन्छन् भनेर भन्नुहुन्छ कि। अनि क्लियरली त्यहाँ के देखिन्छ भन्दाखेरि त्यहाँ एकजना कसैसँग कुरा गरेर चाहिँ नि म यसो गरौँ कि नगरौँ भनेर सोध्नुहुन्छ कि। त्यो त एकचोटिमा यसरी एउटा मेसेज लेखेर यो गर्नु त्यो गर्नु भन्न मिल्दैन नि त। त्यो त it's not right के। तपाईँको पर्सनालिटी कस्तो छ, तपाईँको अरू के के समस्या छ, त्यो एक दिनमा समस्या स्टार्ट भएको होइन होला, तपाईँको रिजिड खालको छ कि अलिकति मै भने जस्तो हुनुपर्छ भन्ने छ कि धेरै डिमान्डिङ हुनुहुन्छ कि, तपाईँ मात्र आफ्नो मात्र कुरा गर्नुहुन्छ क्या धेरैजना, अथवा दाईहरू भाइ दाजुभाइहरूले पनि कसैले यसो छ के गरौँ भन्नुहुन्छ। म चाहिँ नि भेटेर कोसँग कुरा गर्नुहोस्, अनि त्यसपछि गएर थेरापिस्टमा बुढाबुढीमै मिलेर कुरा गर्नुहोस् होइन, कपल काउन्सिलिङमा जानुहोस्, अथवा कसरी आफ्नो समस्याको समाधान गर्ने भन्ने बारेमा त कसैसँग कुरा गरेर निकाल्नु पऱ्यो नि त। मैले यसरी गर्न मिल्दैन भन्दाखेरि पनि त्यहाँ ए डक्टर कहाँ गएर भेट्यो, थेरापिस्टसँग भेट्यो भने त ला मानसिक रोगै लाग्यो कि भनेको जस्तो विचार गर्नुहुन्छ। कसैसँग त कुरा गर्नु पऱ्यो नि त, सल्लाह गर्नु पऱ्यो नि त होइन। मैले एउटा 10 मिनटको भोइस मेसेजको आधारमा अथवा दुई चारवटा मेसेजको आधारमा यही गर्नु भन्न मिल्दैन नि त। कति कति कुराहरू आफूले पनि त आँट गर्नु पऱ्यो नि। आफूले केही डिसिसन लिनु छ भने त कसैसँग कुरा गर्नु पऱ्यो, के के भइरहेको छ, मैले सोचिरहेको सामान्य हो कि होइन। हाम्रो आफूसँगै कतिवटा घुमाउरो सोचाइहरू हुन्छ, कग्निटिभ डिस्टोर्सन्स भन्छ कि। अब यही नै मैले यसो हिसाबले सोचेको यही नै ठिक होला होइन, अर्को हिसाबले सोचेको ठिक छैन होला भने जस्तो सोचेर त भएन। त्यही भएर सहयोग लिन नहिचकिचाउनु के। तपाईँले मेसेज जसरी सजिलो गर्नुहुन्छ नि त्यसरी नै कसैसँग एपोइन्टमेन्ट लिएर कुरा गर्नु पनि त्यति सजिलो हुनुपर्ने हो। हो, गाह्रो हुन्छ, कसैले च्यालेन्ज गर्छ कि आफूले सुन्न नचाहेको कुरा सुनिन्छ कि भनेर डर लाग्छ क्या धेरैलाई, अथवा चेन्ज पो हुनुपर्छ कि भनेर। तर त्यति डराउनु पर्दैन। कृपया कसैसँग भेट्नुहोस्, कुरा गर्नुहोस्, म चाहिँ त्यो भन्छु। यसरी इन्टरनेटमा कसैलाई मेसेज पठाएको आधारमा या कमेन्ट आएको आधारमा आफ्नो डिसिसन चाहिँ नलिनु होला है। एउटा म छोडौँ कि के गरौँ भन्ने जस्तो आइरहेको हुन्छ, मलाई के थाहा, मलाई किन सोध्नुहुन्छ, गएर कोहीसँग कुरा गर्नुहोस्, डिटेलमा कुरा गर्नुहोस्, एकचोटि नभए दुई चारचोटि कुरा गर्नुहोस् होइन। अनि बल्ल डिसिसनमा आउनुहोस् नि। यत्रो वर्षसम्म एकजनाको मात्र जीवन हुँदैन, कतिजनाको जीवन हुन्छ। तपाईँ आफै पो चेन्ज हुनुपर्ने हुनसक्छ कि होइन। दुवैजनाले एउटाले पनि मेरो हिसाबले हुनुपर्छ भन्ने खालको हुनुहुन्छ कि, कडा पर्सनालिटी छ कि तपाईँको, अलिकति आफूलाई इन्सिक्योर भन्ने खालको छ कि, अलिक ढिपी खालको छ कि के छ, घमण्डी पो हुनुहुन्छ कि, अहमता पो छ कि, भन्न सकिँदैन नि। तर कृपया यसरी एकजनाले कसैले भनेको आधारमा यही गर्नुहोस् भन्ने भन्दा पनि गएर कोहीसँग भेट्नुहोस् है त।